आदरणीय दर्शकवृन्द नमस्कार। समसामयिक विषयमा केन्द्रित कार्यक्रम जिज्ञासामा म सन्तोष नेउपाने यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रममा हामी नेपालमा विकसित पछिल्ला राजनीतिक घटनाक्रमहरू र तिनको निकास कसरी निस्कन सक्छ भन्ने विषयमा केन्द्रित रहेर बहस गर्ने गर्दछौँ, कुराकानी गर्ने गर्दछौँ। यिनै विविध विषयमा कुराकानी गर्नको लागि स्टुडियोमा आज हामीले नेपाली कङ्ग्रेसका एकजना प्रभावशाली नेता, त्यसैगरी नेपाली कङ्ग्रेस पार्टी संसदीय दलका प्रमुख सचेतक श्याम कुमार घिमिरेलाई स्टुडियोमा निम्त्याएका छौँ। पछिल्लो समयमा हामीले संसदको गतिविधि हेर्ने हो भने संसदभित्र राजनीतिक दलका सांसदहरूले एक अर्कालाई आरोप प्रत्यारोप लाउने क्रमहरू बढिरहेको छ। यद्यपि संसदमा मुख्य रूपमा कानुन बनाउने थलो भएकोले त्यसमा भन्दा बढी दलहरूका सांसदहरूले एक अर्काप्रति आरोप प्रत्यारोप लगाउने क्रमहरू चलिरहेको छ। हुन त प्रमुख प्रतिपक्षी दलको रोल आफ्नै हुन्छ, सत्तासीन दलको रोल आफ्नै हुन्छ, तर पछिल्लो पटकमा हामीले साना इस्युदेखि लिएर ठुलासम्म इस्युलाई लिएर चाहिँ संसद अवरुद्ध गर्ने लगायतका इस्युहरू हामीले देखिरहेको अवस्था एकातिर छ। अर्कोतिर संसद अवरुद्ध हुने र सभामुखले चाहिँ केही समयको लागि संसद स्थगित गर्दाखेरि महत्त्वपूर्ण विधेयकहरू पारित हुन नसकेको अवस्था पनि अर्कोतिर छ। यिनै विविध विषयमा आज हामी कुराकानी गर्नेछौँ। हाम्रो अतिथि स्टुडियोमा हुनुहुन्छ, उहाँलाई पहिला हामी कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले भूमिका त बाँधिसकेँ। पछिल्लो समयमा संसदभित्र खास गरी प्रतिनिधि सभा, राष्ट्रिय सभामा पनि सांसदहरू बिच जुन दोहोरी चलिरहेको छ नि, एक प्रकारको बाहिर हेर्दाखेरि म्यासेज त्यो देखिन्छ नि। तपाईँ एउटा नेपाली काङ्ग्रेस एउटा पुरानो प्रजातान्त्रिक पार्टी, सबैभन्दा पुरानो पार्टी, अहिले सत्तासीन दल प्रमुख सचेतक पनि हुनुहुन्छ, यसलाई कसरी लिनुभएको छ?
होइन, यस्तो दोहोरीहरू संसारका संसदीय अभ्यास भएका मुलुकमा जहाँ पनि चल्ने गर्छ। तपाईँले त्यहीँ भारतको पार्लियामेन्ट हेर्नुभयो भने पनि त्यहाँ पनि यस्ता दोहोरीहरू भइरहेका हुन्छन्, बेलायतको पार्लियामेन्टमा पनि हुन्छ, दोहोरीहरू हुन्छन्। अब जति म्याच्योर डेमोक्रेसी भएको छ, जति परिपक्व लोकतन्त्र भएको छ, संसद जति बलियो भएको छ, जति अभ्यासहरूले खारिँदै गएको छ, त्यसपछि अलिक कम हुँदै जान्छन्। तर हुँदैन हुने भन्ने चाहिँ होइन। युरोपका संसदहरूमा पनि तपाईँलाई यस्ता कुराहरू हुन्छन्। कहिलेकाहीँ अप्रिय घटना, कुटाकुट हुने स्थिति पनि होइन, त्यो हुन्छ।
टेबल हाना हाना हामी कहाँ पनि भए।
त्यसले गर्दाखेरि नेपालको संसद अपेक्षाकृत अरू देशका तुलनामा, विशेष गरी साउथ एसियाको तुलनामा शान्त नै हो, स्मुथली नै चलेको मान्नुपर्छ कहिलेकाहीँको घटनाहरू बाहेक। त्यसले गर्दाखेरि अहिले नेपालको संसद चाहिँ एकदमै ट्र्याक आउट भयो, संसदीय अभ्यासलाई चाहिँ एकदम नराम्रो ढङ्गले प्रयोग गर्न थाल्यो भन्ने अवस्थामा पुगेको चाहिँ म मान्दिनँ। तर अझै परिमार्जित गरेर, अझै परिष्कृत गरेर लैजानुपर्ने आवश्यकता छ। त्यो समयले पनि गराउँछ। अब हामी कहाँ एउटा कुरा तपाईँले के बुझ्नुहोस् भने, हिजोसम्म तपाईँलाई आजभन्दा 15-20 वर्ष अगाडिसम्म यो संसद भनेको खसीको टाउको देखाएर बाख्राको मासु बेच्ने र कुकुरको मासु बेच्ने थलो हो भनेर भन्ने शक्तिलाई हामीले लोकतान्त्रिक अभ्यासमा ल्याएका छौँ, संसदभित्र छिराएका छौँ। त त्यो ह्याङओभर त बाँकी छैन। एउटा स्कुलिङबाट आएको एउटा चाहिँ के छ भने एक प्रकारको शिक्षा दीक्षा प्राप्त गरेर जीवनभर आएका मान्छेहरूलाई अहिले लोकतान्त्रिक अभ्यासमा आउँदाखेरि त्यो पुरानो बानीहरू जाँदैन नि। भनेपछि कतिपय अवस्थाले ती कुराहरू पनि छन्। कतिपय हिजोका निरङ्कुश तन्त्रकै पक्षमा उभिएका मान्छेहरू पनि संसदभित्र हुनुहुन्छ। त बिस्तारै यस्तो बिस्तारै तपाईँलाई चाहिँ के छ भने उहाँहरू पनि अभ्यस्त बन्नुहुन्छ र सबैजना अभ्यस्त बनेर संसद अगाडि राम्रो ढङ्गले अगाडि बढ्छ।
विभिन्न तबकाहरू हुनुहुन्छ।
र यो कुरा चाहिँ के छ भने समय लाग्छ र हामी सकारात्मक बाटोमा छौँ।
तर यसले गर्दाखेरि खास गरी विधेयक बनाउनु पर्ने, कानुन निर्माण गर्नुपर्ने विधेयकहरू, महत्त्वपूर्ण विधेयकहरू लामो समयसम्म चाहिँ अड्किने, पारित नहुने ट्रेन्डले गर्दा त संसदको गरिमा महिमालाई असर पार्दैन र?
तपाईँहरूको बुझाइ र संसदको यथार्थमा फरक हुन्छ। जस्तो संसदले विधेयक बनाउने भन्ने कुरा तपाईँहरूको बुझाइ छ, तर त्यो ढङ्गले हुँदैन। सरकारले विधेयक ल्याउँछ,
विधेयक पारित गर्ने
टेबल गर्छ, टेबल गरिसकेपछि हामीले त्यसलाई समितिमा पठाइदिन्छौँ।
त्यसको प्रोसेस छ, त्यसको
अब जति टाइम लाग्ने हो त्यो समितिमा लाग्ने हो।
समितिमा छलफल हुन्छ, समितिमा।
समितिबाट पारित भएर आइसकेपछि विधेयक हामी कहाँ अड्किँदैन, अड्किया पनि छैन। हिजो एउटा त्यो विधान सम्बन्धी विधेयक थियो, त्यो हिजो पारित हुन्थ्यो, हिजोको अवरोधले एक दिन रोकियो, अब पर्सि पास भइहाल्छ त्यो।
होइन? त्यो तपाईँलाई चाहिँ विधेयक संसदमा रोकिँदै रोकिँदैन, किनभने त्यहाँ धेरै कामै हुँदैन। एक दिन टेबल भयो भने त्यो म्याच्योर्ड हुन समय लाग्छ, त्यसपछि गएर चाहिँ एक दिन चाहिँ साधारण छलफल हुन्छ, होइन, सैद्धान्तिक छलफल हुन्छ, सैद्धान्तिक छलफल भएपछि समितिमा जान्छ।
त्यो पनि त मिनी पार्लियामेन्ट हो नि त, हो त्यहाँ पनि त त्यही भइरहेछ नि त।
होइन, जति अड्किने हो तपाईँलाई चाहिँ समितिमा अड्किन्छ, जति समय लागिरहेछ नि, हो लाग्छ।
त्यो पनि त मिनी पार्लियामेन्ट हो नि त, एउटै कुरो हो नि त।
तर अब हामी त्यसलाई पनि जस्तो अब किन अड्किया छ त समितिमा पनि भन्दाखेरि 1600-1700 वटा संशोधन पर्छ
प्रस्तावहरू
प्रस्तावमा 150-200 जना सांसदले 1600-1700 तपाईँलाई चाहिँ के छ भन्दाखेरि संशोधन दर्ता गराइदिएपछि अनि हुन्छ के भनेदेखि सबैलाई बोल्ने ठाउँ त अवसर त दिनु पर्यो।
टाइम लाग्ने भयो।
आज आएन भने अर्को दिन पनि उसले बोल्ने समय पाउँछ। त्यो संसदीय पद्धतिहरू छन् नि, त्यो पद्धतिहरूले तपाईँलाई के छ भने त्यो ढिलो हुँदो रहेछ। त्यसले गर्दाखेरि अब यसलाई हामीले त्यसलाई पनि तदारुकताका साथ अर्को हिउँदे अधिवेशनमा जुन विधेयक अधिवेशन नै हुन्छ त्यसमा चाहिँ हामीले चाहिँ के छ भने समितिलाई पनि समिति सभापतिहरूलाई बोलाएर पनि तपाईँहरू चाहिँ छिटो गर्नुहोस् भनेर एउटा सहजकर्ताको भूमिका सहजीकरण गरिदिने काम चाहिँ हामीले गर्छौँ भनेका छौँ।
पछिल्लो समयमा भदौ 12 गते नै हो, एमाले सांसद योगेश भट्टराईले आफ्नो भनाइ राखिराख्नु भएको थियो। उहाँले 10 वर्ष सशस्त्र द्वन्द्वलाई पटक पटक पछि अब शब्दहरू आफूले बोल्दाखेरि केही मिस्टेक पनि होला अथवा उहाँले रियल कुरा गर्नुभयो होला, त्यो उहाँको पार्टको कुरा भयो होइन। हिंसा भनेको इस्युलाई लिएर चाहिँ खास गरी माओवादी सांसदहरूलाई एउटा ठुलो इस्यु बनाएर अहिले त्यही कारणले गर्दाखेरि हाउस स्थगित छ, यसलाई कसरी लिनुभएको छ?
होइन, अब त्यो हेर्नुहोस्, अब मैले त हेरेको कुरा यसमा यो केही कुरै होइन, होइन। अब 10 वर्षमा हिंसात्मक आन्दोलन नै हो नि, अथवा हिंसात्मक आन्दोलन भन्नुहोस्, क्रान्ति भन्नुहोस्, हिंसात्मक चाहिँ द्वन्द्व भन्नुहोस्, जे भन्नुहोस्, हो त हिंसात्मक हो, होइन। त्यसलाई हामीले संवैधानिक संविधानमा सशस्त्र द्वन्द्व भन्यौँ, होइन। सभ्य भाषामा त्यसलाई परिष्कृत गरेर शब्द चयन गर्दाखेरि सशस्त्र द्वन्द्व भनेर भन्यौँ। सशस्त्र द्वन्द्व भनेको के हो? 17,000 मान्छे मरे होइन, 17,000 मान्छे त मर्या हो नि त। भनेपछि त हिंसा त भयो नि त त्यसमा। आखिर त्यो त हिंसात्मक आन्दोलन नै थियो नि त। क्रान्ति भन्नुहोस् ठिक छ, आन्दोलन भन्नुहोस् ठिक छ, होइन, द्वन्द्व भन्नुहोस् ठिक छ, तर हो त हिंसात्मक हो नि। त्यसले गर्दाखेरि त्यहाँ हिंसा शब्दको प्रयोग हुने बित्तिकै त्यत्रो ठुलो बवन्डर गर्नुपर्ने कुनै कुरा थिएन, छैन पनि मेरो बुझाइमा। अब एक हिसाबले उहाँहरूलाई अब त्यो हिंसा भन्ने शब्दसँग एलर्जी भयो जस्तो बुझियो, त्यो राम्रो पक्ष पनि हो।
तपाईँले अहिले सुरुमा भन्नुभएको थियो धेरै टाइम लाग्छ, अब अलिकति त्यत्रो वर्ष आन्दोलनमा उत्रिया, हिंसाको आन्दोलनमा उत्रिया,
हो, अब हिंसा भन्ने शब्दबाट नै उहाँहरूलाई एलर्जी भएको जस्तो देखियो भनेर राम्रो पक्ष हो नि त्यो त। कसैले हिंसा भन्ने शब्द सुन्न पनि चाहँदैन, मुखबाट निकाल्न पनि चाहँदैन भने त्योभन्दा राम्रो कुरा के हुन्छ? ऊ त अहिंसा बुद्धको लाइनमा गइसक्यो भन्ने बुझ्नु पऱ्यो नि त, होइन?
अनि हाउसै बन्द, त्यही इस्युलाई अनि हाउसै बन्द गर्नुपर्ने, स्थगित गर्नुपर्ने।
अब बुद्ध मार्गमा उहाँहरू जानुभएछ, बौद्धिक मार्गमा होइन, बुद्धिस्ट मार्गमा जानुभएछ, जो हिंसा शब्द सुन्न पनि चाहँदैन, बुरा मत सुनो, बुरा मत कहो, बुरा मत देखो भन्ने चाहिँ बाटोमा जानुभएछ। त्यसले हिंसा नराम्रै शब्द हो जुनको प्रयोगले उहाँहरूलाई साह्रै चित्त दुख्यो, त्यसलाई मैले पोजिटिभ अर्थमा ल्याएको छु।
अनि अब अहिले त कस्तो ट्रेन्डमा,
किनभने उहाँहरूमा त्यत्रो ठुलो परिवर्तन आएछ यति बिचमा कि हिंसाप्रति उहाँहरूको चाहिँ त्यो शब्दैसँग घृणा भएछ। अब
तर अहिले पछिल्लो समयमा यस्तो त थिएन, अगाडिका पार्लियामेन्टहरूमा हामीले पनि हेऱ्यो होइन, हामी रिपोर्टिङमा पनि गइयो। अहिले चाहिँ कस्तो भने अब एउटा पार्टीको सांसदले आफ्नो भनाइहरू सुन्ने समयमा या विशेष समयमा अथवा माथि रोस्टममा गएर कुनै इस्युमा बोल्दाखेरि चाहिँ शब्द चयन पनि विचार गरेर बोल्नुपर्ने हो कि अथवा प्रतिपक्षले त्यसलाई मसला बनाउने यो ट्रेन्ड लागेको हो कि के होला, त्यस्तो धेरै ट्रेन्ड देखियो नि।
होइन, यस्तो भयो कि तपाईँलाई नेपालमा अब के छ भने लैङ्गिक संवेदनशीलता पनि बढ्ता भयो, जातीय संवेदनशीलता पनि बढ्दा भयो। कुनै पनि चिज ठिक्क खायो भने मिठो हुने हो। हेर्नुहोस्, जतिसुकै मिठो फल भए पनि ठिक्क खानुभयो भने त्यसले मजै गर्छ, राम्रै गर्छ, होइन, शरीरलाई पनि राम्रो गर्छ, स्वाद पनि मजै आउँछ। अब धेरै खान थाल्नुभयो भने के हुन्छ? त्यसले त राम्रो परिणाम दिँदैन, जे जतिसुकै राम्रो फल किन नहोस्। त्यसले गर्दाखेरि अब अलिकति बढ्ता हुन थाल्यो, यो चाहिँ मैले पनि महसुस गरेको छु, होइन। कहिलेकाहीँ प्रतीकात्मक शब्दहरूको प्रयोग त हुन्छ नि, हुँदैन? संसदमा धेरै प्रतीकात्मक शब्दहरूको प्रयोग गरिन्छ। तपाईँ इन्टरनेसनल प्र्याक्टिस हेर्नुहोस् न, त्यो इन्डियन पार्लियामेन्टमा हेर्नुहोस् त, हुन्छ। अब प्रतीकात्मक शब्द पनि प्रयोग गर्नु नहुने। अब हामी यति संवेदनशील भयौँ, संवेदनशील हुनु राम्रै हो, शब्द चयन राम्रो ढङ्गले आओस् भन्ने कुरा सोच्नु नराम्रो कुरा होइन, तर अलिक बढ्ता भयो भन्ने कुरा मैले पनि महसुस गरेको छु। अलि त्यो चिनी पनि धेरै खायो भने तितो हुन्छ भन्छन् नि, त्यसले गर्दाखेरि अलि हामी बढी खान थाल्यौँ कि
किनभने अब शब्द रेकर्डबाट हटाउनु पर्ने ट्रेनहरू पनि बढी भयो कि। अब कति कति शब्दहरू हटाउने, अब कति कति शब्द हटाउने, कति नहटाउने, अब त्यसको के मापदण्ड बनाउने हो कि?
त्यो अब हिंसा भन्ने शब्द होइन। अब उहाँहरूले एउटै कुरामा जिद्दी गरिरहनु भएको छ, के भन्दाखेरि यो संवैधानिक शब्द भएन, संविधानमा उल्लेख छैन भन्ने कुरा उल्लेख गर्नुभएको छ। अब संविधानमा जतिवटा शब्दहरूको प्रयोग गरियो त्योभन्दा बाहिरको शब्दहरू संसदमा प्रयोगै हुँदैनन् त, हुन्छन् नि, हुन्छन्।
त्यही त, त्यही त।
त्यसले गर्दाखेरि त्यो कुरामा धेरै मैले तुक पनि छैन र उहाँहरूले यसमा धेरै लडाकु गरिराख्नुपर्ने आवश्यकता मैले देखेको होइन। तर किन गरिरहनु भएको छ त्यो उहाँहरू नै जान्नुहोस्।
भनेपछि अब यो त तपाईँको त्यही कारणले स्थगित भयो अहिलेको बैठक होइन।
होइन, हिजोको बैठक
अब यो यसलाई के शब्द चयन, यसलाई शब्द रेकर्डबाट हटाएर सुचारू हुने भन्ने अडान राखिराख्नु भयो भने त
होइन, अब त्यो कुरामा अब हामी बस्छौँ, छलफल गर्छौँ, प्रमुख सचेतकहरू बसेर भोलि एकचोटि छलफल गर्ने कुरा छ, छलफल गरेर हुन्छ, गर्नै पर्यो नि
कमिङ बैठक चाहिँ सुचारू भइहाल्छ। त्यही त नि। अब महत्त्वपूर्ण इस्यु पनि उठिरहेको छ उपसभामुखको विषयमा, इन्द्र राणाको विषयमा। यसलाई विभिन्न एङ्गलबाट हेरिएको छ। अब प्रतिपक्षी दलहरूले चाहिँ त्यतिखेर नै किन इस्यु नउठाएको कुराहरू पनि आइरहेको छ। अब यो ट्रेन गलत हो, अब हटाउनु हुँदैन भन्ने कुरो पनि आइरहेको छ। सत्तासीन दलहरूले खास गरी काङ्ग्रेस र एमाले हटाउन लागे, तयारी गरे, अब यो छुनोफानो नै हुन्छ भनेर पनि भनिएको छ। यो कसरी टुङ्गिन्छ, कहिले टुङ्गिन्छ, यसलाई अलिकति क्लियर गरिदिनु।
कुरा छ। अब उहाँले चिठी लेख्नुभयो 16-17 महिना 18 महिना पहिला लेख्नुभएको हो। तर कुरा चाहिँ के हो भने यो कुरा बाहिर आएको भनेको यो साउनदेखि, साउनमा बाहिर आयो, भर्खरै भर्खरै आएको हो।
भर्खरै आएको, धेरै भएको छैन।
संसदमा पनि त्यतिखेर कुरा उठ्यो, फेरि सेलायो, होइन, सेलायो मात्रै, फेरि लगातार उठेन। अब अहिले आएर फेरि कुरा केही पनि भएको थिएन, एकैचोटि राजसभाकै प्रमुख सचेतकले संसदमा त्यो दिन कुरा उठाइदिनु भयो, होइन, राजसभाकै प्रमुख सचेतक मान्य सन्तोष परियारले उठाइदिनु भयो कुरा। उहाँले नउठाएको भए यो विषय नै उठ्दैन थियो,
उहाँले उठाएर मात्रै होला त होइन होला?
होइन। त्यो उहाँले विषय उठान गर्नुभयो, उठान गरेपछि संसदमा त्यो कुरा चर्क्यो, होइन, संसदमा होइन चर्क्यो।
त्यो त बाहना मात्रै हो क्या सत्तासीन दलको?
अब त्यसपछि तपाईँलाई के छ भने संसदमा चर्को रूपमा चाहिँ अगाडि आयो। अघिल्लो दिनको बैठकमा त सामान्य जिज्ञासा मात्रै नेताहरूले राख्नु भएको थियो, के भएको, किन संसदमा उठ्यो र किन सेलायो, जिज्ञासा थियो उहाँहरूको। म पनि छु त्यो बैठकमा, होइन, जिज्ञासा थियो उहाँहरूको। हामीले ब्रिफिङ गऱ्यौँ, जो हामी प्रमुख सचेतकहरू दुवै पार्टीका एमाले र काङ्ग्रेसका प्रमुख सचेतकहरूले यो ढङ्गले उठ्यो र यो ढङ्गले सेलायो भनेर चाहिँ ब्रिफिङ गऱ्यौँ। त्यति मात्रै कुरा थियो। अब भोलिपल्ट आएर मिडियाहरूमा छापाहरूमा आइसकेपछि प्रमुख सचेतक राजसभाकै प्रमुख सचेतकले चर्को स्वरमा बोलिदिनु भयो। बोलिदिएपछि यसले गति लियो, अलिकता एग्रेसिभ ढङ्गले अगाडि आयो। आइसकेपछि अब त्यो विषयमा बढ्ता स्मरण भयो, चासो पनि भयो, स्मरण पनि भयो।
चासो पनि भयो फेरि।
तपाईँहरू पनि सोधा सोधै गर्न थाल्नुभयो हामीलाई, होइन। अनि सोधा सोधै गर्न थालेपछि हामीले पनि घोच्या घोचै गर्ने भयो भनेपछि क्या हो त कसो हो त भन्दै जाँदाखेरि भएको छ। तर उहाँलाई अहिले हटाउने, उहाँमाथि अविश्वासको प्रस्ताव त हुँदैन, यो इम्पिचमेन्ट मोसन भनेको महाभियोग पनि हुँदैन, यो पदअनुसारको आचरण नगरेको भनेर सभामुख उपसभामुख हटाउने व्यवस्था छ संविधानमा र त्यो ढङ्गले जाने भन्ने कुराको कुनै निर्णय पनि भएको छैन। तर जब कुरा संसदमा उठ्यो, उठेपछि हामीले उहाँले राजीनामा गरेर, किनभने अपराध गल्ती त उहाँको गम्भीर प्रकृतिको हो, यसलाई चान्चुन गल्ती भन्न मिल्दैन। हिजो हामीले भुटानी शरणार्थी प्रकरणमा आज कतिपय मान्छेहरू जेलमै हुनुहुन्छ, होइन, पार्टीका नेताहरू पनि जेलमा हुनुहुन्छ।
पार्टीका नेताहरू नै छन्।
भनेपछि यो पनि लगभग त्यस्तै त्यस्तै खालको प्रकरण हो। अमेरिका लाने असम्बन्धित मान्छेहरूलाई अमेरिका लाने प्रपञ्च नै हो। त्यो भुटानी शरणार्थीमा धेरैजना मान्छे थिए, यसमा थोरैजना छन्, अलिकता मोडालिटी अलिकता फरक हो, तर लगभग आशय उयो हो, अमेरिका छिराउने।
छिराउने।
भनेपछि त्यो 5जना मान्छे उपसभामुखज्यूकै भनाइअनुसार असम्बन्धित हुन्, उहाँले चिन्दा पनि चिन्नुहुन्न, एकजना बाहेक कसैलाई पनि चिन्नुहुन्न, होइन? ती मान्छे ती कार्यक्रममा पनि गइरहेका थिएनन्। अनि उहाँले चाहिँ त्यो मेरै मै जाने कार्यक्रममा जाने हुन् भनेर चाहिँ सिफारिस गर्नुभयो। सिफारिस गर्दाखेरि प्रक्रिया छ, उहाँले आफ्नो सचिवालयले परराष्ट्रलाई चिठी लेख्नु पर्यो, परराष्ट्रले कूटनैतिक नियोगमा अथवा चाहिँ दूतावासमा चिठी लेख्नु पर्यो र त्यो पनि प्रक्रिया नभएर सिधै आफ्नो लेटर हेडमा चाहिँ सिफारिस गरिरहेको छ। यी सबै कुराहरू त्रुटिपूर्ण मात्रै होइन कि अलिकति गम्भीर प्रकृतिकै देखिएको हो। त्यो कुनै साधारण कुरा हो भन्ने कुरा होइन। यसले अब उपसभामुख जस्तो पदमा बसेको मान्छेले त्यो काम गर्दै गर्दाखेरि भोलि राष्ट्रकै गरिमा, मुलुकको प्रतिष्ठा, मुलुकको तपाईँलाई चाहिँ विश्वसनीयता माथि नै प्रश्न उठ्ने भयो नि त। भोलि प्रधानमन्त्री नै लेखेर दियो भने के गर्ने, होइन? त्यो त्यहाँको एम्बेसडरले विश्वास गर्ने कि नगर्ने, अथवा त्यहाँको एम्बेसीले विश्वास गर्ने कि नगर्ने, विश्वास गर्दाखेरि त फल्ट रहेछ, गलत रहेछ। तर यस्ता कुराहरू छन्। तर यसको बावजुद पनि अहिलेसम्म हामीले उहाँलाई हटाउने नै हो कि होइन कि भन्ने कुरामा फोर्सफुल्ली हटाउने भनेको उहाँले राजीनामा गर्नुपर्छ नैतिक हिसाबले त हामीले भनेका छौँ। तर अहिलेसम्म हामी उहाँलाई चाहिँ यो पदअनुसारको आचरण नगरेको अभियोगमा 2/3 बहुमतले हटाउने भन्ने निष्कर्षमा पुगेको अवस्था होइन, त्यो अवस्थामा पुगेको छैन।
भनेपछि सत्तासीन दलहरूले चाहिँ उहाँलाई चाहिँ लिखित रूपमा चाहिँ आग्रह अथवा संसदीय समिति, नेपाली काङ्ग्रेसको संसदीय समिति, एमालेको आफ्नो संसदको समिति लगायत जति सत्तामा दलहरू सामेल छन् तिनीहरूले आधिकारिक रूपमा उहाँले चाहिँ राजीनामा गरेर मार्ग प्रशस्त गर्नुपर्छ भन्ने चाहिँ इस्यु चाहिँ अब उठेर तपाईँहरूले त्यो चाहिँ क्लियर गरिसक्नु भएको हो।
आधिकारिक रूपमा कुनै निर्णय भएको छैन। आधिकारिक रूपमा निर्णय हुनको लागि हाम्रो काङ्ग्रेसको या त केन्द्रीय समितिले निर्णय गर्नु पर्यो, केन्द्रीय समिति नबसिया बेलामा कार्य सम्पादन समितिले निर्णय गर्नु पर्यो, त्यो भएको छ,
यो केस केन्द्रीय समितिले गर्ने कि संसदीय दलले गर्ने?
त्यही गर्नु पर्यो कि संसदीय दलले गर्नु पर्यो, कुन होइन गर्नु त पर्यो।
एउटा दुईवटा मध्ये एउटाले गर्नु पर्यो होइन?
कसै न कसैले आधिकारिक निर्णय भन्नाले त वैधानिक संस्थाले गर्नु पर्यो। हामीले अस्ति बसेर छलफल गरेको भनेको त शीर्ष नेताहरूको, त्यो कुनै वैधानिक फोरम होइन, त्यो होइन, हाम्रो विधानले व्यवस्था गरेको फोरम होइन, त्यो त नेताहरूको के छ विचार होइन भन्ने कुरा विचारहरू बुझ्ने, सभापतिले धारणाहरू राख्ने ठाउँहरू मात्रै हो। त्यसले वैधानिक रूपमा अर्थात् औपचारिक रूपमा निर्णय हामीले केही पनि गरेका छैनौँ। तर हामीले त्यहाँनिरका छलफलहरूबाट उहाँले मार्ग प्रशस्त गरिदिनु राम्रो हुन्छ भन्ने सम्मको एक प्रकारको सहमति बनेको हो। त्योभन्दा परतर्फपट्टि उहाँलाई निकाल्ने, हटाउने, के गर्ने, यही भोलि नै त्यो प्रस्ताव दर्ता गरिहाल्ने भन्ने जुन ढङ्गको सञ्चार माध्यमहरूमा आएको छ त्यो ढङ्गको चाहिँ होइन।
त्यसो भने अझ क्लियर कुरो गरिदिनु नि त, नेपाली काङ्ग्रेसको एज अ संसदीय दलको प्रमुख सचेतक भएको नाताले चाहिँ नेपाली कङ्ग्रेसले यो विषयमा पहिला त आग्रह गर्ने भनेर तपाईँले भनिहाल्नुभयो होइन, नैतिकताको आधारमा भनेर तपाईँले त्यही शब्द युज गर्नुभएको छ। अब यदि उहाँले मान्नु भएन या उहाँले स्वविवेक प्रयोग गरेर चाहिँ गर्नु भएन भने, मार्ग प्रशस्त गर्नु भएन भने चाहिँ स्टेप बाई स्टेप के के प्रोसेस हुन्छ त ल भनिदिनु नि त।
होइन, स्टेप बाई स्टेप भनेको दुईटै कुरा जे पनि हुनसक्छ। जस्तो तपाईँलाई उहाँलाई मैले अघि नै भनिसकेँ, पद अनुरूपको आचरण नगरेको कारणबाट उहाँलाई हटाउन पनि सकिन्छ, या अर्थात् उहाँलाई सचेत गराएर छोड्न पनि सकिन्छ, जे पनि हुनसक्छ। सचेत मात्रै गराएर एकपल्टलाई सचेत गराएर छोड्ने भन्ने पनि निर्णय पार्टीले गर्न सक्छ, या त तपाईँलाई चाहिँ उहाँलाई चाहिँ हटाउने निर्णय पनि गर्न सक्ला। तर हटाउने निर्णय काङ्ग्रेसले मात्रै गरेर भएन नि, त्यसको लागि त दुई तिहाई बहुमत चाहिएन। दुई तिहाई बहुमत त काङ्ग्रेस एक्लैले त पुग्दैन। यहाँ त सबै पार्टीहरू कम्तीमा पनि सत्ता गठबन्धन त एक ठाउँमा उभिनु पऱ्यो नि त। त्यसले गर्दाखेरि त्यो सबैको एउटा साझा सहमति बनेर के बन्छ त्यो आधारमा अगाडि जाने हो।
सत्ता
तर हामीले एउटा कुरा चाहिँ निष्कर्ष के भने उहाँले चाहिँ पदबाट बहिर्गमन हुनु अर्थात् पदलाई त्याग गर्नु चाहिँ मुलुकको हितमा हुन्छ, उहाँको हितमा हुन्छ, पार्लियामेन्टको हितमा हुन्छ भन्ने कुरा चाहिँ हामी निष्कर्षमा यति मात्रै पुग्यो आजको दिनमा। त्यसपछि के गर्ने भन्ने कुराको कुनै निष्कर्षमा पुगेका छैनौँ। अब फर्दर त धेरै कुराहरू हुन सक्छन्।
अब सेकेन्ड स्टेप के हुन्छ त? यो तपाईँले फर्स्ट स्टेप भन्नु, सेकेन्ड स्टेप के हुन्छ, थर्ड स्टेप के हुन्छ?
मैले भने होइन, मैले भने त्यो जे पनि हुनसक्छ।
जस्तै
त्यो भनेको तपाईँलाई चाहिँ हामीले सत्तारूढ दलहरूको बिचमा छलफल गरेर हामी एउटा निष्कर्षमा पुगेर उहाँलाई चाहिँ पद अनुकूलको आचरण नगरेको भनेर हटाउन पनि सक्छौँ, या होइन सचेत मात्रै गराएर छोड्ने एकचोटि भन्ने कुरा पनि कानुनी संवैधानिक व्यवस्था छ।
हटाउने चाहिँ कसरी त, त्यस्तो कानुनी प्रावधान भन्दैन
सभामुख र उपसभामुखमाथि उहाँहरूको पद अनुसारको आचरण नगरेको भनेर प्रस्ताव कसैले दर्ता गरेमा र 1/4
सांसद।
सांसदहरूले समर्थन गरेमा, त्यो सम्पूर्ण सङ्ख्याको 1/4 सांसदहरूले त्यसलाई समर्थन गरेमा त्यो चाहिँ के छ भने एक हप्ताभित्रमा सभामुखमाथि भए उपसभामुखले, उपसभामुखमाथि भए सभामुखले तपाईँलाई चाहिँ के छ भन्दाखेरि विशेष बैठक बोलाउनुपर्छ र त्यो बैठकमा ल्याएर छलफल गराउनुपर्छ र निर्णय दिनुपर्छ भन्ने व्यवस्था वैधानिक
कङ्ग्रेस एमालेको शीर्ष तहका मुख्य लिडरहरूको बिच त एक खालको सहमति भइसकेको छ, अब यो टुङ्गिन मात्रै बाँकी छ पनि भनिन्छ एकातिर। अर्कोतिर तपाईँले एउटा अप्सन पनि राख्नुभयो, फेरि एकचोटि सचेत गराएर त्यो अप्सन पनि हुनसक्छ नि भन्नुभयो होइन।
त्यो पनि हुनसक्छ भन्न खोजिया हो मैले त्यो विषयमा।
यद्यपि कुन चाहिँ अप्सन चाहिँ ठिक हुन्छ अथवा त्यो निर्णयमा पुग्ने होला, तपाईँलाई त मोटामोटी कतिपय कुरा के भन्न नमिल्ने हो र?
होइन त्यो होइन, मैले अहिले त्यसलाई मोटामोटी भन्न मिल्दैन मैले, किनभने म पार्टीको एक प्रकारको संसदीय दलको म प्रवक्ता पनि हो। त्यो हिसाबले चाहिँ के छ भने मैले तपाईँलाई अहिले मोटामोटी भनेर मैले तपाईँलाई अन्दाजको भरमा भन्न मिल्दैन। पार्टीले जे निर्णय गर्छ, हाम्रो पनि संसदीय दलको बैठक बस्छ, संसदीय दलले निर्णय गर्छ, त्यसपछि गएर हाम्रो सत्ता घटक दलहरूको बैठक बस्छ, सत्ता घटक दलले निर्णय गर्छ। मैले त्यो एउटा अप्सन त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ भन्ने कुरा हुनसक्छ, तर तपाईँलाई चाहिँ निर्णय गर्दाखेरि सामूहिक निर्णय नै हुने हो, एउटा एक प्रकारको साझा समझदारीबाटै निर्णय हुने हो।
कुन चाहिँ निर्णय चाहिँ उपयुक्त हुन्छ होला त अन्तिममा भन्नुपर्दा एक केसलाई?
होइन, अब यही केसमा भन्दाखेरि उहाँले सबभन्दा राम्रो उहाँले पद छाड्न हुन्छ, आफ्नै आफ्नै उसले मार्ग प्रशस्त भन्नुहोस् न।
मार्ग प्रशस्त।
अब उहाँले चाहिँ पदबाट राजीनामा दिनु सबभन्दा उचित होइन, उचित सबभन्दा उपयुक्त विकल्प त्यही नै हो छ।
तपाईँहरू आशावादी हुनुहुन्छ? आशावादी कतिको हुनुहुन्छ?
अब त्यसपछि अब हटाउने नहटाउने भन्ने कुरा शीर्ष नेताहरूले निर्णय गर्ने विषय हो। शीर्ष नेताहरू कुन निर्णयमा पुग्नुहुन्छ हामीले त्यसलाई कार्यान्वयन गर्ने
यो त्यतिखेर जुन बेला यो केस आयो, यो घटना आयो नि, त्यतिखेर दलहरूले टुङ्ग्याउन सकेनन्, त्यतिखेर नि टुङ्ग्याउनु पर्ने हो यदि टुङ्ग्याएको भए भनेर भनिन्छ नि, तपाईँलाई के लाग्छ?
होइन। अब साउनमा यो कुरा एक्सपोज भएको हाउसमा उठ्यो।
हाउसमा उठे पनि त्यतिखेर पनि उठायो भने?
अब कतिपय कुराहरू हुन्छ नि, कतिपय कुरा उठ्यो, त्यो कुरा कहिलेकाहीँ त्यतिखेर त्यत्तिकै सेलाउँछ होइन। त साउन भनेको त भदौ त हो नि, अहिले धेरै लामो त अवधि गएको छैन नि। साउनमा कुरा उठ्यो, भदौमा त फेरि कुरा त उठेकै छ नि त। केही दिन उठ्यो सेलायो, फेरि अहिले आएर चाहिँ साउन र भदौ भनेको त एक महिनाको त कुरा हो।
तर यही केसमा चाहिँ प्रमुख प्रतिपक्षी दलहरू खास गरी राष्ट्रिय स्वतन्त्र पार्टी, माओवादी केन्द्र लगायतकाले पनि आफ्नो आफ्नो धारणाहरू राखिरहेको अवस्था छ। यो केसलाई अहिले राजीनामाको इस्यु बनाउनु हुँदैन भन्ने पनि छ। सँगसँगै जोडेर अरू केही कुराहरू पनि आइरहेका छन्, कङ्ग्रेस नेतामाथि नै आरोप पनि लगाइरहेका छन् होइन, सहकारीकै विषयमा। अब त्यो विषयमा त उहाँले विज्ञप्ति निकालेर खण्डन पनि गरिसक्नु भएको छ होइन, उहाँले क्लियरली आफ्नो बचाउ पनि गरिसक्नु भएको छ होइन। अब यही केसमा अरू केसहरूको विषयमा पनि त प्रश्न चिन्ह उठिरहेछ नि त, के भन्नुहुन्छ तपाईँ प्रमुख सचेतक भएको नाताले?
जस्तो जस्तो
जस्तो त्यही अहिले सहकारीकै विषयमा कुरो उठेको छ,
है उठाउँदा होइन, जसको विषयमा भोलि मेरो विषयमा पनि प्रश्न उठ्न सक्छ, अर्का विषयमा पनि प्रश्न उठ्न सक्छ। जसको विषयमा प्रश्न उठेको छ छानबिन गरौँ होइन, छानबिन गरौँ। यदि ऊ दोषी हो भने दोषीले सजाय पाउनुपर्छ, हाम्रो मान्यता यही नै हो, दोषीले सजाय पाउनुपर्छ। पाएका पनि छन् यसभन्दा अगाडि, मन्त्रीहरूले राजीनामा गरेका छन्, मन्त्रीहरू जेल गएका छन् होइन, अख्तियारको सजाय भएका छन्, किन छैनन् त? हाम्रो काङ्ग्रेसकाले भए होइनन् र? खुमबहादुर खड्कादेखि लिएर गोविन्दराज जोशीदेखि लिएर तपाईँलाई चाहिँ जेपी गुप्तादेखि लिएर तपाईँलाई चाहिँ चिरञ्जीवी वाग्लेदेखि लिएर भयो होइनन् र?
जेपी गुप्ता,
मन्त्रीकै कुर्सीबाट जेल गएको नि त।
जेपी गुप्ता सञ्चार मन्त्री हुँदाखेरि।
भनेपछि सञ्चार मन्त्री हुँदाखेरि जे उसबाट चाहिँ के छ भने जेल गएका मन्त्रीको कुर्सीबाट भनेपछि त्यो त हुन्छ नि, डेमोक्रेसी भनेको यही हो नि।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा चाहिँ संसदको गतिविधिकै विषयमा थोरै कुराकानी गर्दाखेरि जस्तो पार्लियामेन्टमा खास गरी मैले तपाईँ नेपाली कङ्ग्रेसको प्रमुख सचेतक प्रवक्ता भएको नाताले पनि कतिपय इस्युहरूमा सांसदहरूले सुन्ने समयमा विशेष समयमा चाहिँ केही सांसदहरूले बोलिराख्ने, केही सांसदहरू बोल्दै नबोल्ने अथवा आफ्नो भनाइ नै नराख्ने, यस्तो पनि ट्रेन्ड छ नि। एज अ प्रमुख सचेतक के भन्नुहुन्छ उहाँहरूलाई,
अब यस्तो हुन्छ कि अब कतिको बोल्ने आदत हुन्छ होइन, अब बोल्ने आदत हुन्छ, उहाँहरूले हामीसँग पनि विशेष समयहरू मागिरहनुहुन्छ, विशेष समयको लागि एकदमै प्रेसर गर्नुहुन्छ, झगडा पनि गर्नुहुन्छ होइन। कतिपयलाई बोल्नुहोस्, तपाईँले अहिलेसम्म बोल्नु भएको छैन भन्दा पनि बोल्न मान्नुहुन्न होइन।
किन होला त त्यस्तो?
अब त्यो बोल्ने आदत नभएर हुनसक्छ,
कि उहाँहरूको जिल्लामा केही समस्या नहुने हो कि?
समस्या नभएर त होइन पक्कै पनि, तर के छ भने त्यो आदत नभएर त्यो माइक मात्र बोल्ने, अलिकति हाम्रो बोल्ने संसदको पनि ऊ अप्ठ्यारो छ। एउटा हातले माइक समाउनु पऱ्यो, एउटा हातले कपी यसरी हेर्नु पऱ्यो, अप्ठ्यारो छ कि। जस्तो अरू पार्लियामेन्टमा, अब नयाँ पार्लियामेन्ट हाउसमा पनि तपाईँलाई के छ भने त्यो पर्दैन, माइक समाउनु पर्दैन, अलिकति अप्ठ्यारो पनि, अप्ठ्यारो मानेर पनि होला या केले हो थाहा छैन। अब कतिपय सांसदहरू एकदमै बोल्नलाई उत्साही हुनुहुन्छ, हामीसँग समय माग्नुहुन्छ, झगडा पनि गर्नुहुन्छ समय दिएन भनेर, होइन। तर कतिपय सांसदलाई बोल्नुहोस्, तपाईँले आज बोल्नुपर्छ भन्दा पनि बोल्न मान्नुहुन्न, स्केप गर्नुहुन्छ। त्यो सब कुराहरू छन्। अब मानवीय स्वभाव पनि होला, त्यसलाई मैले त्यो ढङ्गले बुझ्छु। अब चाहिँ तर त्यो अवस्था त छ, संसदमा विद्यमान छ।
नेपाली काङ्ग्रेसमा कति जति होला नि त अहिलेसम्म सुन्ने समय, विशेष समयमा, अरू समयमा एकपटक पनि नबोलेका कति जति होला?
एकपल्ट पनि नबोलेको त त्यस्तो नभनौँ, तर एकदमै कम बोल्न रुचाउनेहरू हुनुहुन्छ, 15-20% सांसदहरू हुनुहुन्छ बोल्न कम रुचाउने, नेचर अनुसार कम बोल्ने।
उहाँहरूको नेचर अनुसार
एकपल्ट पनि नबोले त नभनौँ, कहिलेकाहीँ बोल्नु भएको छ, तर एकदमै बोल्न कम रुचाउनेहरू हुनुहुन्छ। अब केही 20-25% सांसदहरू एकदमै बोल्याबोली गर्न चाहनुहुन्छ,
उहाँलाई नै बढी टाइम दिनुपर्ने
होइन। उहाँहरूले अब जसले धेरै बच्चाले पनि धेरै रोयो भने आमाले दिएर दुध खुवाउँछ नि त, स्वाभाविक हुन्छ। जसले झगडा गर्छ, मलाई चाहियो समय भन्छ, म बोल्छु भन्छ, त्यसले बढी समय पाउँछ, त्यो स्वाभाविक हुन्छ।
हुन्छ। व्यस्त समय पनि नेपाल टेलिभिजनमा आएर केही भनाइहरू राखिदिनु भयो यहाँको, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि आफ्ना विचारहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद छ। धन्यवाद।
दर्शकवृन्द, अहिले हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका नेता एवं प्रमुख सचेतक श्याम कुमार घिमिरेसँग। पछिल्लो समयमा संसदभित्र देखिएका गतिविधि लगायतका विविध विषयमा हामीले कुराकानी गऱ्यौँ। यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।